हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। म हो अन्जु मगर। म चाहिँ आज बहिनीको बर्थडेमा जान लागि राखेको छ। बहिनीलाई चाहिँ थाहा छैन म आउँदैछु, म चाहिँ काठमाडौँ गइसकेको छ भनेर त्यसलाई ढाँटेको छ। अनि त्यो चाहिँ एकदम निराश भएको थियो। आज त्यसको रियाक्सन हेर्नुपर्छ। खुवाएर पठाउनु लागिसकेको छ। अनि यस्तो यस्तो खाएर सिन्धुली जानलाई बहिनी लिएर जानलाई रेडी छ। लागि आज सरप्राइज हुन्छ भन्ने सोचिरहेको छु, किनभने म नगए हुन्थेँ, काठमाडौँ नगए हुन्थेँ भनिरहेको थियो त्यसले। अनि कस्तो निराश गरिरहेको थियो। फोन म काठमाडौँ हिँडेको भनेको फोन चट्ट काटेर मेरो बर्थडे आउँदैछ, तपाईँ काठमाडौँ नजानु न भन्ने कुरा गरिरहेको थियो। अनि म चाहिँ त्यसको बर्थडेकै लागि बसिरहेको थियो। अनि यहाँ घरमा अनि पानी पनि परिराखेको छ, बाटोहरू पनि बन्द छ। अब जानलाई रेडी भइसक्यो।
कान्छी छोरीलाई राम्रोसँग बर्थडे मनाइदिनु होला गएर।
कान्छीलाई, कान्छी छोरीलाई यी तर मम्मीले दक्षिणा पठाइदिइसकेको छ।
कान्छी
अब म लिएर आउँछु। म तेरो बर्थडे अब म जाँदैछु। अनि त्यसपछि ल
ल राम्रोसँग जाऊ, ल गएर राम्रोसँग मनाइदिनु होस्।
ल बाई बाई बाई।
बाई।
सिन्धुली आइपुगिसक्यो मरिनबाट बहिनीलाई भेट्नको लागि। अनि बहिनीको साथी र म चाहिँ प्लान गरेको छ, ऊ र बहिनीको साथी हो। अनि ऊ र म चाहिँ प्लान गरिरहेको छु। अनि उसँग म्यासेज गरिरहेको हेरौँ। हामीले बनाइसकेको छ, यसलाई ऱ्यापिङ गर्न लागि यसको लागि बुके पनि किन्दैछु हामी। अनि अब होइन लिने है। ल अब यहाँ दाइ र भिनाजुले यहाँ मोबाइल किनिदिनु भएको छ बहिनीलाई। फोन चाहिँ यो बहिनी फेरि अहिले प्याक गर्नु हुन्छ, प्याक गर्छु।
फोन चाहिँ यो सेटिङ गरेर नि प्याक गर्ने फेरि।
ल ल ल ल ल कस्तो राम्रो पनि, वाउ कति दामी।
राम्रो छ मोडल पनि दामी छ, राम्रो छ,
यसको कति राम्रो छ, राम्रो छ।
अगाडि पनि राम्रो छ यो।
ल
ल
बर्थडेमा चाहिँ यत्तिको सफल भयो गिफ्ट दिनको लागि।
अर्कोचोटि अलि ठुलो
अर्कोचोटि चाहिँ अब हेरौँ। दाइहरूले आइफोन किनिदिनेवालामा थियो, काठमाडौँ बाटो बन्द भएर मात्रै हो। हेर पनि
अर्कोचोटि त के को बर्थडे सिधै बिहे।
ऊ छ क्या आइफोन।
विदेशैबाट आउने कुरा थियो बर्थडे अलि अलि त्यही भएर।
बर्थडे अलि अगाडि पऱ्यो क्या, अगाडि अलि पऱ्यो।
नम्बर बजार कि 2 नम्बर यो 1 नम्बर बजार एक ज्योति विकास ब्याङ्क मुनि दाइले एकदम मिलाएर फोन दिनुहुन्छ।
एक नम्बर बजार ज्योति विकास ब्याङ्क मुनि।
यो चाहिँ आज बर्थडे गर्ललाई जाँदैछ मेरो बहिनीलाई। एक्साइटेड। मेरो दाइले चाहिँ पैसा लिइसक्नु भएको छ।
5 6 अब मैले गनेकै मिलेन त। 1 2 3 5 6 8 9 10 11 12 13।
प्लस 10,000।
यहाँनिर
ल
अनि यहाँ फ्री कभर ग्लास है।
यो फ्री। के भन्नुहुन्छ दाइ? हजुर
ल बहिनीलाई चाहिँ मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना, दिनको शुभकामना यहाँ पनि हाल्दैछु।
यो उहाँले गिफ्ट हालिदिनु भएको छ यो फोन किन्दा होइन दाइ? ल बहिनीलाई एकदमै गिफ्टै गिफ्ट। ल
गिफ्टै गिफ्ट। अर्कोचोटि चाहिँ नि आइफोन 16 Pro Max 17 Pro Max किन्न आउनु ल हाम्रो न्यू एसबी इलेक्ट्रोनिक्समा है।
कहाँ दाइ?
हाम्रो न्यू एसबी इलेक्ट्रोनिक्स यहाँ।
यहाँ। ल साथीहरू, हामीले चाहिँ बहिनीलाई यतै बोलाएको होइन। कहाँ बोलाएर तिमीले कहाँ गर्ने भनेर पनि बार्कमा बोलाएको होइन।
त्यो बारमा
त्यहाँनिर कफी खानुहुन्छ, अनि त्यसपछि खाजा नि त्यतै गर्ने भनेर, अनि म पनि त्यतै लुकेर बस्छु, अनि पछि मात्रै बहिनीलाई देखाउँछु भनेर चाहिँ भनेको थिएँ। तर बहिनीले मान्दै मानेन आउन। उसको साथीले म्यासेज गर्दाखेरि पनि केही रिप्लाई नै दिएको छैन यति बेला। यो लिने भयो, यो निकालिदिन्छु। यो केक चाहिँ यो लिने भयो। यस्तो राम्रो साबुन क्या अनि यहाँ फोन ऱ्यापिङ गर्दै
ल यसरी फोटो खिच्नु।
ऱ्याप गर्दैछु। फोन गइराखेको छ। अब चाहिँ कस्तो हुन्छ हेर्नु होला साथीहरू। यति धेरै गिफ्ट। अनि यहाँ पनि बोक्दै छिन् मेरो बहिनीले। र अटोमा जानुपर्ने हुन्छ, उसको पछाडि जानुभएको छ, त्यही भएर हेरौँ।
जान्दै भाइ खालीमा जान्दै, म त जाउ प्याकमै भन्दै हो।
मेरो गरेर होइन भन्नु।
ल
के गर्नु त्यहीसम्म अरे म पुऱ्याएर आइदिइहालेँ।
दाइ बिस्तारै निकलाई सरप्राइज दिन जाँदैछ गाइस। भर्खर यहाँ पुलनिर पुग्यो। यहाँबाट अब अलिकति अलिक यति एक्साइटेड छौँ, यति एक्साइटेड।
के गर्दै हो के गर्दै हो भन्दा नि बोल्दैन।
बोल्दैन अहिले त, बोल्नै छोड्यो अरे बिचरा। अघि घुम्न जाऊँ भनेर निराश भएर बसेको छ, मेरो बर्थडेमा कसैले वास्ता गरेन भनेर उसलाई एकदम टेन्सन छ नि त यतिखेर। अनि म आएको छ भनेर थाहा छैन उसलाई कसैले। फेरि यो बहिनी उसको साथी हो कि उसले पनि आज म उसँग हिँडिरहेको छ नि त, उसलाई थाहा छैन म दिदी र उसको साथी हिँडेको छ भने थाहा छैन नि त उसलाई। अनि त्यही भएर ऊ चाहिँ एकदमै निराशमा एसएमएस पनि गर्न छोडेर अहिलेदेखि बिचरा मेरो साथीले नि इग्नोर गरी आजको दिनमा भनेर त्यसले एकदम मन खेलिरह्यो होला।
नरिसाउनु नरिसाउनु।
नरिसाउ है, यो भिडियो देखेपछि ठाउँका ठाउँ हाल्छ होला। अब भन् म पनि अटो भाडा दाइ हो यो हो बहिनीको पसल चाहिँ, बहिनीको पसल चाहिँ यो हो। हामी यहाँ आइसकेको भयो दाइ, भयो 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 दाइ, भयो।
अगाडि लानु न अगाडि।
पैसा कति हुन्छ ल दाइ? राम्रोसँग गरे त दाइ।
टुयो।
ह्याप्पी बर्थडे मेरो बहिनी। ह्याप्पी बर्थडे। किन उभिएको त? आइज त, आइज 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 न, हेर्न फेरि आइज, नरोक, आइज आइज न, आइज यहाँ त। अब म आइज यहाँ आइज न।
आऊ। सामान लिएर आउनु।
Thank you दाइ। बहिनी ए ल लु जानु ल के भयो फेरि? मेरो बहिनी त त्यहाँ कुनामा नजान, यता आइज भनेर छु त। कुनामा नजान, यता आइज। कुनामा हेरे यति राम्रो गिफ्ट आयो। मेरो बहिनी
कहाँबाट आउनुभयो?
कहाँबाट आउनु? यता कहाँबाट आउनु?
काठमाडौँबाट आएको।
ह्याप्पी बर्थडे सानो, happy birthday, happy birthday, happy birthday. यता हेर, यस्तो नि हुन्छ। ल आया।
Happy birthday to you. नरिसाउने।
ले ले
नरिसाउ।
यस्तो रोगी हेर न। कस्तो लाग्यो? आइज यहाँ, भिडियो राम्रो आउँछ, आइरहेछ। खोकी लाग्छ। यो पनि देऊ उता दिन्छ। यहाँ आइज। ओ त्यो त रोएर सिँगारै फालिदियो। यसलाई रोएर सिँगारै फालि। जान आइज आइज। रोएर हेर यो आँसुको धारा काठे मेरो बहिनी आऊ। ल त्यहाँ बस।
फेरि यस्तैमा अहिले ड्रेस लुगा लाउनु।
ए म लुगा लाउँछ नि काट्छु त्यसलाई। रोको मान्छे भने, रोको मान्छे पनि म लुगा लगाउँछ अनि काट्छु ल अरे। मेरो बहिनीले मलाई बर्थडे बेलामा यिनले यस्तो गरेर बर्थडे गिफ्ट गरेर सजाएर राखेको। त चाहिँ यहाँ चाहिँ के गरी बसेको थियो कि म चाहिँ यहाँ खोजेको कि ज्वरो उठेर यहाँ खोजेको, यसो हेर्छ बहिनी छैन, यसो हेर्दा ऊ माथि पो कुरकुर हेरेर रहेछ कि यो त गर्नु चाहिँ के थाहा थिएन हामी आएको।
होइन, धागो खोजेको हो कि के खोजेको?
ए यहाँ थाहा खोज्यो
धागो खोजेको सकेन
यसो हेर्दा बहिनी छैन तल माथि कुरकुर।
नसकेन।
ल
उता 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 परि जाने के यो मेरो
भइसक्यो ल। अँ स्प्रे
होइन यहाँ भनेको Happy birthday to you भन्नु।
गरिरहेको छु ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you मेरो कान्छी बहिनी।
के होला रुएर बस्नु।
दिन्छु खुवाइदिनु।
कुकाउनु
सब छ। आनी गरे
त क्या दिदी।
अच्छा के आ ऊ गर्छ त।
खाँदिनँ खाँदिनँ नखानेलाई त। पैसा त नलिने नभन्ने
Thank you सुन मम्मी उहाँ तिम्रो पर्दैन थियो, किन
है पैसा भने
पैसा भए चाहिँ पर्छ भन्छ।
पैसा भए पर्दैन भयो के अरे।
यो हटाउ न यो
स्पेसल
चक्लेट खाइदिनु भनेर समातेर समातेर।
यसरी यसरी चल्दा न सक्छ। अब यो पनि होइन हेरे
लिएर छ भने
ल सबैजनाले हेर्नु, मैले हेर्नुभन्दा अगाडि उहाँहरूले हेर्नुहोस्, उहाँहरूले हेर्नुहोस्
उता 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 भन्नु सबै भ्लगमा।
सबैभन्दा मैले भन्दा अगाडि हजुरहरूले हेर्नु होला।
हेर न नाटक यस्तो।
ल
यो रुनु र हाँस्नु जान्दैन कि
रुने बेला रुनु जान्दैन।
अलि हाँस्दा हाँस्दा रुनु चाहिँ देख्दैन। टाउकोमा छ त।
फोन आयो।
के भन्नु
हजुर
खै दिदी
हजुर, सरप्राइज माथि सरप्राइज। हेर्नु गाई के हो, मैले देखाएको छैन है, तपाईँहरूले हेर्दै हुनुहुन्छ, मैले देखाएको छैन है फेरि सबै पहिला उहाँहरूले हेर्नु कस्तो हेरौँ है,
ऐना यहाँ
हेरिदिउँ।
ह्याप्पी बर्थडे लेख्नु बिर्सेछ क्या, बहिनीलाई बनाउनु दिएको थियो। त्यसरी हो
लेखेको राम्रो हुँदैन र दिदी।
ल अब यो
स्पेसल झन् यो।
त्यहाँ त सुनै हो कि
आजको यतिको भयो यसको बर्थडे।
गइहाल्यो, क्यान्सल भइगयो नि सबले भन्दा।
आमा सब बन्द गऱ्यो। हेर न हेर न यसको।
म त बोल्दिनँ,
ल के भन्न चाहन्छ ल भन
बोल्नुपर्छ नि।
म त मक्खै छु। सबैजना thank you so much special बनाइदिनु भएकोमा
तपाईँको हात छोड्नु
भन।
धेरै धेरै।
अर्कै
भेनाजु र दादालाई धेरै धेरै धन्यवाद। र यत्रो आएछ, मलाई त कस्तो लागिरहेको छ कि यो मेरै हो कि जस्तो, मेरो हो कि अरूको।
किन नगराउनु यो
त्यो एकछिन भिडियो बनाउनु हो
अनि त्यो त्यो अर्को कसले ल्यायो?
अनि
यो दिदीले भएर बसिरहेको। गड गड मलाई मनपर्ने दिदी
भनेको छ है।
यसको दसैँ यहाँ के गरेको बहिनी,
सरप्राइज।
के गरेको बहिनी यसको यहाँ चलिरहेछ।
अब म त यहीँ सुत्छु। बिहान यसरी हेर्ने कि यसरी उठ्ने, अनि मेरो गिफ्ट कसले लगाएछ यसरी हेर्ने।
हो यसको पारा
यो झन् कसैले चक्लेटहरू खाँदैन
यत्रो
पारालाई हेरेर पारा बिर्सिसे
जाँदिनँ।
गाइज होसमा छ हेर न, बेहोसमा छिन् यिनी गिफ्ट पाएर सरप्राइज भएर। बहिनी होसमा त छौ नि, होसमा त छौ नि बहिनी।
सपना देखिरहेको छु। यो सपना हो कि बिचमा हो?
म
एक झापड हान हौ न मलाई।
पानी सानी
एक चावटा न सपना बिच। बहिनी तिमी बेहोस भयो कि?
घरि रुवाउँछ घरि हँसाउँछ, बाउला बनाएर गयो भने त।
अनि भोला बनाएर गयो, बर्थडे आउँदा त्यस्तो बिहोस हुँदो रहेछ है।
पेट झारेको बेला धेरै नहाँस न है।
हस् हस् नानी, बर्थडे आउने बेला यस्तो हुने रहेछ।
ल टगडा हुनु पऱ्यो, अब उठ्नु पऱ्यो।
बर्थडे के आउनुहोस् है।
त वर्षमा दुई चारचोटि आएर बस्नु नि यस्तो चिज त। बर्थडे होइन, अरू अरू स्पेसल चिजहरू यस्तो यस्तो दुई तिनचोटि आउनुपर्ने, यस्तो गिफ्टहरू आउँदो रहेछ।
अहिले म
ए बिहोस यत्रो
अन्त जाँदै
पारालाई हेरेर सारा बिर्सेँ।
भएन, मै माया लाग्छ।
मैले बिहोसमा छ यो, बिहोसमा छ यो
मान्छे सपना जस्तै भयो होला है।
साँच्ची है। म आउँदा किन रोकी त?
म त को आयो कहाँ आयो कहाँ आयो, मन त झुस्याङ्ग भएछ नि। ला के हो भने जस्तो भइरहेको के, त्यतिकै सिरियस भइरहेको थियो।
अन्त
न को आउँछ भन्छ को आउँछ, साथीहरू आयो त यहाँ यसो मन भुलिन्थ्यो, न घरमा मम्मी बाबासँग छ न कोसँग छ। साँच्ची भने अनि
फोन
मैले त अरूको लागि यति नराम्रो त थिएन म, अरूलाई त स्पेसल दिनहरूमा सम्झेकै थिएँ त, म यति धेरै नसम्झिने मान्छे त होइन। के गल्ती गरेछ? अरूको बर्थडेहरूमा भ्याइ नभए भने म नगए पनि जान्थेँ, अनि नगए पनि यसो सम्झिन्थेँ, यसो नसकेको गिफ्टहरू दिन्थेँ,
नभए पनि जान्थ्यो नि।
बोलेर भए नि पर्सनली अगाडि त्यहीँ प्रदर्शन नभए पनि यसो पार्सल गरिदिन्थेँ कता कता यताउता। साँच्ची मेरो त कोही भएन। अनि भेनाजु कलाक त्यो भर्खर साथीहरूले रिस उठाएर गइरहेको थिएँ, मन निराश भएको बेला अनि भेनाजुसँग त्यो बोल्ने एक्साइटमेन्ट नै छैन कि के भन्ने भने ह्याप्पी बर्थडे भनेको thank you भने, अनि हस् भने फेरि नेट पनि फुल त जान्छ। भेनाजुले चाहिँ इग्नोर गरे मलाई भन्नु, मनमा चाहिँ छ है बोलौँ भन्छ, त्यो बाहिर देखाउनै सक्दैन के, पीडा भएपछि त्यो भित्रैदेखि भएर बाहिरै सबै देख्ने के। अनुभाव थियो म रोइरहेको रहेछ, फिचिक्क उता फर्केर फनक्क फर्केर अगाडिदेखि म मेरो साथीहरू आउँछ त्यहाँ प्राउन साउन यताउति गरेँ तेरो काम है भने है, अनि ल ल भनेर त्यसले गरेछ। अनि त्यसपछि साथीहरू त कोही पनि आउँदैन, म्यासेज हेर्छ मेरो पाला लु भनेर अफलाइन बसिदिएको म त पुरा के वाइफाई साइफाई पनि अफ गरेँ, फोन आयो पनि म उठा भेनाजुको त म लास्ट इन्डिङमा उठाएको है, ठुक्क नेट अनै राखेको छ भनेर म त काम गर्छु अब सुत्छु चुप लगाएर ब्ल्याङ्केट ओढेर भनेर सोचेको थियो यस्तो रहेछ।
म त हिजोदेखि नै रमासँग म हिजोदेखि नै प्लान गरेर हो। यो अस्तिको दिनै भने नि, यो अस्तिको दिनै फोटो पठाएर यो मेरो लागि फोटो उ गरिदियो, निकालिदियो।
रमालाई दिदीलाई त हिजै भनेको थियो, पख्नु रमा दिदी तपाईँ पनि कडा रहेछ।
अनि उसलाई त अस्ति
पहिला देखेको अनि स्वेटर त दिदी होइन भन्ने नि भएको थियो मनले, अनि कस्तो बुढी मान्छेलाई अनि रमा दिदी क्यामेरा बोकेर ए गर्न आउँछ, एकछिनसम्म त तपाईँहरू भन्यो नचिने। रमा दिदी अगाडि आएपछि त अनि रमा दिदी ला के हो पुरा प्लानिङमा को को आएको छ त अरू जस्तो भयो, को को होइन तपाईँ आएपछि यत्तिकै ऊ भयो क्या, म त्यत्तिकै सक भयो कि काठमाडौँ गएको मान्छे कसरी आइपुग्छ त नि काठमाडौँ गएको भनेर नि। अनि जसलाई बोलाउँदा नि म त पानी परेको छ आउँदैन होला भन्छ, अर्कोलाई आइज भन्दै। अनि कोहीको छोरा बिरामी भएर गयो अरे हस्पिटलतिर, कोहीलाई पानी परेर बिच बाटोबाट फर्क्यो अरे। ए भगवान् म त साह्रै अनलकी रहेछ भनेर म त हतार हतार के अरे इमोसनल पनि पोस्ट गर्ने भ्याइसकेको थियो, मान्छे त टुप्लुक्कै आउँछ
पानी परे यस्तो हो हेर, उहाँ म पानी पर्दा पर्दा म कसरी आयो होला भन्दा ल म बहिनीको लागि भनेर म काठमाडौँ नगएको, एकदम म काठमाडौँ गइनँ।
मलाई होइन यो चिजहरूले भन्दा पनि तपाईँ यहाँ एक्कासी यहाँ देख्दै त्यत्तिकै सरप्राइज, त्यत्तिकै सक, त्यत्तिकै फक के के भयो भयो एकैछिन
म त
सपना हो कि विपना हो कि के हो के भयो कि। अनि ह्याप्पी बर्थडे भन्छ म त ए
चिया त थर्र पारेर फालेको यसले, थर थर पारेर सिँगान फालेर।
त्यही माथि रुगान लगाइरहेको थियो है, आँसु त्यत्तिकै आउने। अनि त्यही माथि म अगाडि खिसखिस भइरहेको थिएँ, एक्लै के रुनु भयो, म त गरुएँ थाम्दा थाम्दा है गरुन पाएन भने भएको थियो, मान्छेहरू त तुप्लुकै रुवाउन आएछ झन्।
एक्लै के रुनु रे, एक्लै त रुने हो नि।
यो आधै यहाँ रुएपछि चाहिँ फलक्क फर्क्यो भने काम गरे जस्तो गऱ्यो नि एकछिन। मलाई फेरि शङ्का लाग्यो है, तपाईँ आउँछु भनेर चाहिँ चेक गरे हो, अलिअलि के मनमा त्यो हुन्छ नि, थाहा छ नि त म यति साह्रो उ छैन अरूको लागि धेरै, मतलब अरूको लागि मैले अलिअलि होइन उ गर्दा म सम्झिन्छु भनेर नि भेनाजुले चेक गर्न आएको हो।
यसो
केही न केही चाहिँ छ, त्यो नबुझ, केही न केही चाहिँ छ यहाँ, को न को चाहिँ पठाउँछ न अनुपलाई भनेको छ कि जस्तो नि भयो, केही न केही चाहिँ हुन्छ त्यो मनमा लाग्यो नि। अनि फेरि एक मैले ए होइन दिदीले त तिमीहरूको त बर्थडे के काट्नु हुन्न होइन भनेको छ अस्ति नि भन्छ फेरि एक मैले। अनि के काट्नु नभए नि अलिकति स्पेसल के अरे त्यो मान्छे पनि साथमा नहुँदाखेरि कोही नहुँदा अनि झन् भनेको साथीहरू पनि नआउँदाखेरि त त्यत्तिकै मन दुख्दो रहेछ कि। अनि त्यो कता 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 के नदुखाउँ भन्दा नि त्यत्तिकै दुखी पर्दो रहेछ कि, झन् त्यत्रो भने नि त बोलाएको छ है, यहीँ रमाइलो गरौँ न, बाहिर पानी पऱ्यो अब उतातिर गएर राम्रो राम्रो फोटोसुट गर्ने पिकनिक जस्तो गरेर जाने भन्ने त सोचेँ नि।
Dry picnic.
अनि यो पानीले गर्दाखेरि के मनै है कस्तो भएर नि त।
म त पानी झरी झरी फेरि आज
अनि फोन पनि छ, घुम्न आऊ भन्छ, यहाँ आउन
झिझी भन्दा नि त मानेन क्या। अनि त्यसो लास्ट
त अनि मैले बोलाइरहेको छु पानी परेर नजाने भन, मैले चिल्ड्रेन पार्क जाने पानी पर्ने हो नि भनेर प्लान थियो नि त। अब दुई तिनजना चाहिँ हुन्छ साथी, कतिको छ र मेरो साथीहरू छैन नि त, दुई तिनजना भयो नि भने पानी परेकै परेको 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 परेको। अनि त्यसपछि ए भगवान् कोही पनि आएन, म पनि कहीँ जाँदिनँ भन्दै बसिरहेको। अनि तिनीहरूले बोलाउनु जान्छ, अनि तपाईँले बोला भए पो आउने भने साथीहरूले त अनि के अब बोला त्यो अरूसँग कहाँ घुमिन्छ बर्थडे,
मैले बोलायो भने त सरप्राइज नै हुँदैन नि त फेरि।
अनि बर्थडेमा त्यो अरूहरूसँग कहाँ लखेर लखेर हिँड्ने त, आफ्नो मान्छेहरू भए पो लिएर जाउँ भन्नु नि, त्यो एक्लै लखर लखर कहाँ पुग्नु। अनि त्यही भएर नजानु त अनि झन् मोबाइल सोबाइल अफ गरेर बसेको वाइफाई सैफाई
म त यसो त्यहाँ उभिएर पो म आफै तर्सेर आफैबाट।
होइन कि दिदी लुगा सिलाउँदा सिलाउँदा है भर्खर उठेर के बसिरहेको काम गरेको थियो, भर्खर उठेर अनि त्यो धागो के धागो पनि छ होइन, त्यहीँ छ है, त्यो खोइ के हाल्ने कि दोरी के हाल्ने त्यहाँ माथि छ कि भनेर त्यो जुरुक्क उठेर हेरे मात्रै थियो कि। अनि भेना बर्थडेको दिन नि के लुगा सिलाइबसेको भन्छ। अनि
अनि लुरी त बादल लागेको, पानी पर्नलाई बादल लागेको जस्तो भइरहेछ बिचरा। म बुझेर आउँछ के अरे म फोन गर्छु भन्छ नि, ल ल भने। अनि त्यसपछि बादल पानी पर्नलाई बादल लागे झैँ भइरहेछ। अब बिचरा कम निराश भएको छ, जो मात्रै त अहिले त्यो रुन्छ भनेर स्योर हुन्छ भन्दै गफ गर्दै गर्दै आएको हामी चाहिँ।
त्यही निराश भइरहेछ भनेर भेना सुनाउनु भयो। अनि नभए त उहीँ आउँछ भने वहीँ बस्नु भएको थियो,
अँ बिना जाने हो कि। अनि अटोमा जाउँ भने अनि प्लान गरेर यस्तो यस्तो गरेर जाने भने अनि अटो पनि ठ्याक्क यहाँसम्म ल्याएँ। अनि अटो ल्याइसकेपछि अनि अटोमा अनि बिस्तारै नबोली नबोली आएर अनि यहाँ अटोमा यहाँ आएर अनि हामी बिस्तारै आएको, यस्तो हेर्दै आएको त यस्तो हाँसेर होइन।
झनै मान्छे चाहिँ नदेखिरह होइन।
छैन मान्छे त ठिङ्ग उभिएर भोक्क लगाइरहेको छ सेपमा।
ल है त मिटिङ सिद्धियो नि त अब।
सक्यो।
सपनाबाट बिउज्यो,
के भयो अरे?
सपनाबाट बिउज्यो, बिप्ने रहेछ के रहेछ यार।
के रहेछ त?
लास्ट 27वटा माया भनेर ऊ आयो।
हेलो एभ्रिवान, हेलो हेलो, अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद।
मलाई अझै ब्लेसिङ दिनु होला होइन, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु भएको छ, त्यसको लागि पनि thank you so much. यही भिडियोबाट अन्तिमसम्म भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ मेरो दिदीको channel. Okay, bye bye every.
Bye bye.